अस्ति त पहिला पहिला त मैले ल्याएको।
आजको बिहान कसले ल्यायो?
उहाँको छोरा बुहारी सबै छन् है, सबै छन्। छोरा हो,
बुहारीले खोज्छन् अब आज लिएर जाउँ। हेलो,
उहाँको छोरा बुहारी हुनुहुन्छ?
हुनुहुन्छ, हुनुहुन्छ।
अनि कसले ल्याएर यहाँ राखेको?
छोरा चाहिँ ल्याएर राखिदिन्छन्, माग्छन् ओर्छन् आमाले, छोरा बुहारीले ल्याएर राखिदिन्छन् यहाँ।
बुहारीले ल्याएर राखिदिने।
आमा, हामी हजुर लाने।
हजुरहरूलाई म बिजोग देखाउन आएको मात्रै हो, मेरो छोराले ल्याएको होइन, म अञ्चलवाला हो।
त्यही त हजुरलाई लाने, हजुरलाई लाने, हजुरलाई लाने।
आमाले
मैले अञ्चल
हजुरलाई लाने आमा।
काठमाडौँबाट जोडिएका छौँ पशुपति।
कस्तो भन्नु त उहाँको सुन्नु त।
म भन्छु, उहाँको छोरा बुहारी सबै छन् है, सबै छन्।
एकचोटि भन्नुहोस् त।
छोरा हो,
बुहारीले खोज्छन् अब आज लिएर जाउँ। हेलो,
उहाँको छोरा बुहारी हुनुहुन्छ?
हुनुहुन्छ, हुनुहुन्छ।
अनि कसले ल्याएर यहाँ राखेको?
छोरा चाहिँ ल्याएर राखिदिन्छन्, माग्छन् ओर्छन् आमाले, छोरा बुहारीले ल्याएर राखिदिन्छन् यहाँ।
बुहारीले ल्याएर राखिदिने। जस्तो एउटा अपराध
हेर्नु, यो आमाले भने बेला खाना पाउँदैन, हेर्नु साह्रै बिजोग छ आमाले।
उहाँलाई लिएर जाँदा ठिक हो?
राम्रो हुन्थ्यो नि लगे त।
आमा
ल, छोरा बुहारी आउँछन् अनि उहाँहरूले के भन्नुहुन्छ हजुरहरूले दिनु न, फेरि लिएर आउँछन् होला नि। हो हजुरले, हो एकपल्ट लिएर गएको।
दर्शकबिन, पशुपतिभित्र रहेको श्रीवन गणेश
छोरा बुहारीको यहाँ सुन्नु नानी, छोरा बुहारीको पसल छ त्यहाँ।
मलाई थाहा छ कि मैले
आमा ल जाउँ आउनु।
मलाई कतै पनि नलैजाऊ, हेर म यहीँ बस्छु। मलाई मान्छेले राखेर मलाई
यस्तो चिसोमा हजुरलाई हामी राख्दैनौँ, यस्तो चिसोमा
लानु पाउँदैन।
घरमा को को हुन्छ भन्नु?
ल्याउनु न, ल्याउनु आमालाई अघि दुईजना छ न।
छोराहरूले आएर
यताबाट लाने हो।
तपाईँले सँगै देख्नुहुन्न दाइ, मलाई कहिले काहीँ देख्नुहुन्छ होला, त्यो बेग्लै कुरो, तपाईँले मलाई भेट्नुहुन्न किनकि
त्यही त हो नि।
मेरो नागरिक यहीँको छ, यहीँको छ।
छोरा आउनुभयो ल। ठिक छ, केही नभनौँ है, सुनौ है।
चुप लाग्नु ल, अब
हो, ल
राखेको देख्यो भने ठिक हुँदैन
ल यसो पहिले छोराको कुरा बुझौँ है, है उहाँलाई यस्तो यस्तो हुनु त।
हराउँदैन, हराउँदैन, तपाईँको सामान छ, त्यही छ, कसैले पनि लाँदैन तपाईँको सामान।
आमा।
सबै
केही डर नमान्नु। दर्शकबिन, जुन वृद्ध आमाको छोरा चाहिँ ऊ पर टोपी लाएर गलबन्दी लाएर आउँदै गर्ने चाहिँ उहाँको छोरा हो।
हुनुहुन्छ, छोरा आउँदै
केही नभनौँ है।
उहाँ नै।
म कुरा गर्छु। सर नमस्कार।
क्यामेरा यसो अगाडि लैजाउँ त, दाइको अगाडि क्यामेरा लैजाउँ।
त्यही त, यो आमा यस्तो अवस्थामा मन्दिर अगाडि 105
मन्दिरमा नआऊ भनेर भनेको मान्दैन त किन आएको तपाईँ?
अनि तपाईँले नै ल्याइदिनुहुन्छ भन्नुहुँदैछ।
यो ल्याइदिएको होइन, सोध्नु त।
आफै आएको,
आफै आएको भन्दैछ।
अनि कति वर्ष?
शहीद परिवार हुन् यिनीको, शहीद परिवार हुन्।
हजुरको को पर्नुहुन्छ?
मेरो आमा हो।
आफ्नै आमा?
मेरो आमा हो। 106 वर्ष भयो।
106 वर्ष।
106 वर्ष।
18 वर्ष, 18 सालको 18 सालको उसमा मारेको, उदयपुर गढीमा मारेको।
मेरो छोराले आएको
मेरो बुवाको नाम शहीद बलमान मोक्तान हो। अब उसमा तपाईँको सुदीप सरलाई सोध्नुहोस्, त्यो गृह मन्त्रालयको स्वकीय सचिवलाई सोध्नुहोस्, शेरबहादुर देउवालाई सोध्नुहोस्, शहीदको पत्नी हो।
शहीदको पत्नी है।
हो।
हामीले चाहिँ नि
सरकारले कसैले हेरविचार नगरेर होइन, शहीदले सरकारले कसैले नहेरेको हुनाले यहाँ आन्दोलनको जस्तो शहीद परिवार माग्नलाई भनेर बसेको तिनी हुन्।
कति वर्षदेखि यो मन्दिरमा हुनुहुन्छ उहाँ?
अहिले त करिब
धन्नै भयो होला।
होइन, हामीलाई त के हो
जस्तै चिसो।
5-7 वर्ष भयो।
पहिला हजुरलाई प्रश्न होस्, हामी मानव सेवा आश्रमबाट जो गाह्रोमा अप्ठ्यारोमा छन् उनीहरूको उद्धार गर्न जुटेको। यहाँ आउँदै गर्दा अहिले धेरैको उद्धार भयो। 105 वर्षकी आमा त्यो मागेको दृश्य देखेपछि हामी निकै नै ऊ भयौँ।
भनाइको मतलब यस्तो सुन्नुहोस्, यो सरकारलाई शहीद परिवारले मागी खाएको भनेर चाहिँ बिजोग देखाएको मात्रै हुन्। यिनले मागी खाने मान्छे होइन। म छोरो छु, मैले नजाऊ आमा भन्दाखेरि म अब अन्त काममा हिँड्छु, मन्त्रालयतिर धाउँछु होइन।
तपाईँ त राख्न सक्नु पर्यो नि त।
के काम गर्नुहुन्छ?
घर बस भनेर भन्यो, खुट्टा बाहिर निस्किन्छ, म के गर्नु त? हेर्नु त, म आफूले नजानुहोस्
यति माया गर्नु त छोराले है, तपाईँ आफै हिँड्नु भयो रहेछ नि, हिँड्नु भयो त।
यस्तो हात
हामी त झन् माया लाएर अब आश्रम लगेर।
आमालाई राम्रोसँग राख्नु पर्यो भनेर।
आश्रम पर्दैन, म आफै जिउँदो छु, छौन्जेल बस्छु, म राख्छु पाल्छु भन्दाखेरि मान्दिनन् के, फुत्त
हो हो हो,
दाजु
निस्किन्छन् हामी बुढाबुढी मान्छे होइन। त्यसरी हो।
त्यही त गाह्रो छ। हस् हस्, हजुरलाई केही छैन, गाह्रो नमान्नुहोस्
अब नआउनु आमा, अब नआउनु, अब
नै नै
है,
घरै बस्नु, नआउनु।
गाह्रो के सबैले सोद्धाखेरि हुन्छ ठाउँ ठाउँमा है।
केही अप्ठ्यारो मान्नु पर्दैन।
दबाई खानुपर्छ पछि मलाई दबाई नखाइकन म
एबी न्युजमा सोध्नुहोस् सबै, त्यो कान्तिपुरमा सोध्नुहोस्, यो शहीद परिवार हो कि होइन सबै सोध्नुहोस्।
होइन, त्यसमा त हजुरले भनेपछि हामी विश्वास गरिहाल्छौँ, त्यसमा केही
होइन त्यो हो, हजुरले भनेपछि हामीले मान्यौँ होइन, तपाईँहरूको देशका लागि ठुलो योगदान छ, बुवा गुमाउनु भएको छ, हामी मान्यौँ।
सरकार शहीद यो शहीद परिवारलाई सरकारले नहेरेको भनेर यिनले आएर बसेको जबरजस्ती गरे
दबाई खानु कसले पैसा दिने पछि मलाई
अनसन
मात्रै हो,
दबाई खानु कसले
जस्तो भएछ।
अनसन जस्तो बसेको।
पैसा दिन्छ मलाई?
हेर्नु शहीद हजुरहरूले पनि गएर
छोराले पाल्नुहुन्छ अरे नि त छोराले।
ल
सोध्नुहोस्, कंसलाल मोक्तान, लक्ष्मीमाया मोक्तान सोध्नुहोस्, शहीद
यसो गरौँ, यसो गर्नु
होइन, छोराले पाल्नुहुन्छ।
बलमानको छोरा अनि
छोडिदिउँ होला।
ल, अब हजुरलाई जिम्मा लगायौँ, अहिले लिएर जानुस् अहिले।
पत्नी
दबाई खानुपर्छ मैले,
लिएर गइहाल्छु।
ल ल, अहिले लिएर जानुस् है, गाह्रो नमान्नुहोस् है।
नजानु आमा, घर जानु, घर घर जानु, ल
ल हेर्नु, त्यति माया गर्ने छोरा भएर बुढी माउ ल उठ्नु,
उहाँले के लिएर छोडिदिने हो कि आफै आउने हो,
घर जानु, घर घर।
छोरासँग जानुहोस्।
तपाईँहरूले कुन मिडियाबाट ल्याउनु भएको, त्यो मिडियामा भरे यो लक्ष्मीमाया मोक्तान 6 वर्षको
के हो हुन चाहिँ ल्याएर छोडिदिने हो?
ल ल, म भन्दैछु, लक्ष्मीमाया मोक्तान आमा जो शहीद परिवार हुनुहुँदो रहेछ,
शहीद
दाजु
राज्यले केही पनि गरेन हेरेन भनेर अनसन
गरेन हेरेन।
सुन्नु न,
स्वरूप पशुपतिमा माग्न बस्नु भएको रहेछ।
हो हो
यो दृश्य तपाईँहरूले देख्नुभयो।
अब सुन्नु सुन्नु, अब सुन्नु है,
अहिले छोरालाई जिम्मा लगाएका छौँ।
भात पानी र नुन
हजुर
अब एउटा कुरा सुन्नु है।
परेको हजुरलाई हामी कन्यारी बच्चाहरू त पहिलेको पटक त मरिसकेको, अनि मन्त्रीले लग्यो हामीलाई, मन्त्रीको दलानमा बल्ल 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 लग्यो।
यहाँ केहीजनाले चाहिँ होइन आमाको कुरा सुन्नु न। ल सुन्नु दाजु, अब आमा
अनि त्यहाँदेखि हामी 13 जना हो बाँचे, 13 जना हामीले अनसन बस्ने
सुन्नु न, आमा सुन्नुहोस् त,
ल ल,
सुन्नु दाजु,
अनसन पनि बसेको रानी
हो हो,
अनि
पोखरीमा।
ल ल आमा,
एकचोटि सुन्नु।
फुटी यत्रो फुटी दिएर मन्त्रीले दलानमा लगेर दिएपछि
हस् हस् आमा, हस् हस् हस्,
यहाँले चाहिँ नि
खायो बाजे हामीले।
ल जानु।
त्यहाँदेखि
हजुरहरूलाई विश्वास छैन भने
एकचोटि एउटा कुरा
हामीलाई त्यहाँदेखि
यो मान्छेलाई सोध्नुहोस् त,
होइन होइन,
हामीले
सोध्नुहोस् ल, सोध्नुहोस् यो।
हजुरले भन्नुभयो विश्वास भयो के, विश्वास भयो ल, हामीले विश्वास भयो ल।
हामीले हस्पिटल लग्यौँ, हामीले हस्पिटल लग्यौँ,
एकचोटि म सोध्छु ल। दाजु सुन्नु है, यहाँ
हजुर
हस्पिटल लगेर
वरिपरिबाट
हजुर
हामीले दुई बोतल पानी हामीले चढायो,
तपाईँले नै ल्याएर छोड्नुहुन्छ यो कुरा आएको छ। हामीले त आमालाई मन्दिरमा भेट्यौँ होइन,
भेट्यो। हो,
हामी बाँच्यो।
अब कसले ल्यायो के गर्यो थाहा भएन, वृद्ध आमा देख्यौँ।
त्यहाँदेखि पछि लिएर
त्यसमा सुन्नु सुन्नु
आन्दोलन गर्नु त यो आमरण अनसन जस्तो बस्नलाई त अस्ति अस्ति त पहिला पहिला त मैले ल्याएको,
होइन, सुन्नु न, सुन्नु यो सुन्नु, ल आजको बिहान कसले ल्यायो?
भनेको
आज बिहान त आएकै छैन, थाहै छैन,
ऊ यहाँ मन्दिरमा सिसिटिभी फुटेज हेर्दा हुन्छ,
हामीले
मलाई थाहा छैन।
थाहा छैन है।
हेर्नु न, म आएकै छुइनँ, अहिले आउँदैछु।
ल आमा,
अब भोलिको दिनदेखि हाम्रो अनुरोध नल्याइदिनु होला है, बरु गाह्रो पऱ्यो भने
एकदम ख्याल गरिदिनुहोस् है।
उहाँ आफै अब घुमेर यताउति हिँड्यो भने
भन्नु।
ल होइन, अलि ख्याल गर्नु पर्यो।
त अब त्यो मन्दिर वरिपरि घुम्यो भने त अब 106 वर्ष पुग्यो मान्छे नसा तन्काउनु हिँड्यो भने त अब तपाईँहरूले।
हजुरले आमा यसरी हिँड्नुहुन्छ भनिसकेपछि हजुरले ख्याल गर्नु पर्यो। ल हिँड्नुहोस्, ल हजुरले छोराले आमालाई समात्नुहोस् त, ल लिएर जानुहोस् ल।
म चाहिँ त्यो त एकदम आवश्यकता छ त्यो त है है। ल आमा जानु है त, ल है।
हजुर जानु। नमस्कार हजुर।
ए नमस्कार त कहाँ छोराले आमालाई गर्ने हो नि।
यहाँ भाइसँग, यहाँ भाइसँग।
चाहिँ के भएर यसरी कुप्रो भएको?
मेरो शरीर मेरो चाहिँ 12 वर्षको उमेरदेखि यस्तो भयो होइन।
ए 12 वर्षदेखि है।
हजुर।
परिवार कहाँ हुनुहुन्छ, घर परिवार?
मेरो घर परिवार दोलखा जिल्ला दैलेख
अनि किन यसरी बाहिरै आउनुभयो, सडकमै आएर बस्नुभयो किन?
होइन। अब यस्तो हो, अब अशक्त असहाय भइसकेपछि घर परिवारको आर्थिक स्थिति कमजोर भइसकेपछि होइन, लाउन खान दिन नसक्ने, हेला कमजोर भइसकेपछि जस्तै भए नि तपाईँलाई पनि बस्नु मन लाग्दैन, मलाई पनि बस्नु मन लागेन।
हजुर हजुर,
म आएँ। अब सिप नभएको मान्छे होइन,
के छ सिप चाहिँ?
अब सिप छ। पहिला म होटल लाइनमा काम गर्थेँ, अहिले चाहिँ अब त्यत्तिकै सबैतिरबाट अब यो लकडाउनले गर्दा पनि होला, अब सिप भए पनि मान्छेले काम दिन पनि अलि कमजोर मान्दो रहेछ होइन, त्यो भएर पनि गर्न सक्दैन।
के के गर्न सक्नुहुन्छ तपाईँ?
हजुर।
के के गर्न सक्नुहुन्छ?
म अब कुकिङसम्म सक्छु।
कुकिङ सक्नुहुन्छ है?
हजुर।
अनि अहिले चाहिँ राति यही सडकमै हो, बाहिरै सुत्ने हो?
हजुर। अब सडकमा भन्दा पनि अब कता कता हुन्छ त्यति चाहिँ सुतिन्छ, त्यहीँ हो।
बाहिरै सुत्नुहुन्छ है? जहाँ न्यानो हुन्छ त्यहीँ गएर सुत्ने हो,
अहिले त जाडो समय हो, जहाँनिर न्यानो छ त्यहीँनिर गर्छु।
पशुपति एरियामै होइन?
हजुर।
तातो होला, तातो हो कि चिसो हो? तातो हो।
को पियारी हे राम्री देखेको कर्ममा रहेछ मेरो ड्युटी लेखेको।
ल यसो भन्नु त, जय मानव सेवा भन्नु त।
जय हो मानव सेवागी।
जय हो मानव सेवा के हो?
कान्छीलाई मिनिस्कट जेठीलाई साडी, चित्तले बुझेन कि उखेलिदिन्छ दाडी, बाहर उखाल्दै होइन दाडी।
हो, कसको माया धेर लाग्छ, जेठी कि कान्छीको?
दुइटैको बराबर हो।
दुइटैको बराबर हो।
एउटा पनि छैन अहिले।
के अरे दाजु, तपाईँको खुट्टा चाहिँ के भएर त्यस्तो भएको हो?
मेरो
आगो लगाइदियो नि।
2052 साल, 52 सालमा क्यान्सर भएर मैले बम्बईको ताजमहल होटलको कुक हो म।
52 सालमा खुट्टा काटेको। हजुर, बम्बईको ताजमहल होटल।
ताजमहल होटलको सेफ, सेफ।
हजुर हजुर, क्यान्सर लाग्यो, खुट्टा काट्यो, अहिले स्वास्थ्य ठिक छ?
क्यान्सर लागेर अहिले ठिक छ। यो काटेपछिको छोरी छ 24 वर्षको, 19 वर्षको छोरा।
है, कहाँ हुनुहुन्छ
छोरीको बिहा गरिदिएँ, छोराको भाइले पाले।
बुढी?
बुढी मर्यो, बुढी मरेपछि जोगी बनेर हिँड्यो।
ए, श्रीमती बितेपछि जोगी बनेर हिँड्नुभयो है। हस् त।
होटलमा यो धामी अब यस्ता।
मेची महाकाली यात्राको क्रममा काठमाडौँ आइपुगेको छौँ र हिजोबाट हामीले काठमाडौँ उपत्यकामा रेस्क्युको कार्यक्रम बेसहाराहरूको उद्धार अभियान सुरुवात भएको छ र आज हामी पशुपति मन्दिर क्षेत्र परिसरको उद्धारमा रह्यौँ र बिहानदेखि अहिलेसम्म हामीले लगभग 23 जनालाई चाहिँ उद्धार गरेर उनीहरूलाई हामीले सरसफाइ गरेर मानव सेवा आश्रमको छानामुनि लिएर जाँदैछौँ भने केही व्यक्तिहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेर हामीले पारिवारिक पुनर्मिलन पनि गरायौँ। केहीलाई अब जाँड रक्सी नखाने र एकदम नयाँ जीवन बिताउँछु भन्ने प्रतिबद्धतासहित हामीले केहीलाई छोडेका पनि छौँ। 9 जना बालबालिका र बालबालिकाका अभिभावक 2 जनालाई चाहिँ 104 बालबालिका खोज तलास केन्द्रले व्यवस्थापनका लागि लिएर गएको जानकारी गराउँछु।
हाम्रो आज 28 जना भइसक्यो।
28 जना भयो है। दर्शकबिन, पशुपति क्षेत्रबाट आज 28 जनाको उद्धार भयो, अझै हुँदै पनि छ। दर्शकबिन, आज पशुपति क्षेत्रबाट हाम्रो 3वटा एम्बुलेन्स भरिएको छ। सडक आश्रित भन्दा पनि विशेष गरी चाहिँ यहाँनिर सानसाना बच्चा बच्चीको प्रयोग गरेर बुवा आमाले घरमै बसेर बिहानै यो चिसो भुइँमा बच्चा बच्चीलाई ल्याएर छोडिदिने र उहाँहरूलाई कसैले पैसा दिन्छ, त्यस पछाडि ती पैसा चाहिँ बुवा आमा खाएर लाएर चिटिक्क पर्ने, तर बच्चा बच्ची भने सडकमै। त्यस्तै गरी अर्को एकजना वृद्ध आमा पनि हामीले भेट्यौँ, उमेरले 100 वर्ष नाग्नु भएको, 106 वर्ष। बिहानै छोराले घाम नझुल्किँदै बिहानै ल्याएर मन्दिरमा छोडिदिने र दिउँसोभरिको त्यो भेटी सङ्कलन गरेको लिनको लागि बेलुका आउने र आमालाई लिएर जाने, फेरि भोलि बिहान पनि त्यसरी नै। त्यस्ता धेरै र अन्य सहयोगापेक्षीको आज पशुपति क्षेत्रबाट उद्धार भएको छ। करिब 26देखि 30 जना अहिलेसम्म भएको छ।